हेलो नमस्ते नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो छुट्टी थियो, बजारतिर आएको थियौँ। अब फाइनली हामी बसबाट अब फर्किँदैछौँ है साथीहरू। विदेशतिर चाहिँ यस्तो हुन्छ है साथीहरू, जो अगाडि आयो उही नै सिटमा बस्छ, यति नम्बर सिट त्यति नम्बर सिट भन्ने हुन्न। र आज चाहिँ खाली छ, बस खाली छ। मान्छेहरू यसरी बसमा चढेर टिकट किन्नुपर्छ, अगाडि टिकट किनेको हुँदैन। जो अगाडि आयो जुन सिटमा बस्यो बस्यो है। यहाँ चाहिँ विदेशतिर चाहिँ यति नम्बर सिट उति नम्बर सिट भन्ने हुँदैन, आफै ड्राइभरले टिकट काट्छ लोकल बसमा, र यसरी बस्नुपर्छ। लोकल नभएर सबैतिर जाने बसमा पनि जो अगाडि बस्यो त्यही बस्छ है साथीहरू। र अब हाम्रो यात्रा अगाडि बढ्दैछ। यतातिर छिनका छिन बस लाग्छ। यो चाहिँ केलाङको बस पार्क हो साथीहरू। र यहाँनिर चाहिँ नेपालीहरू बस्नको लागि छुट्टीको समय यताउता पार्कतिर बस्नको लागि यसरी पार्किङ बनाएको छ। यहाँतिर देख्न सक्नुहुन्छ, उतातिर यतातिर पार्किङ छ। र यतातिर खाली छ है बस चाहिँ आज। विदेशतिर चाहिँ समय भइसकेपछि सिटहरू खाली भए पनि बसहरू चलिहाल्छ है साथीहरू, किनकि यिनीहरूको टाइमिङ हुन्छ। र पछाडितिर देख्न सक्नुहुन्छ पुरै खाली छ, अगाडितिर पनि खाली छ, पछाडितिर खाली छ, यतातिर देख्न सक्नुहुन्छ पुरै खाली छ सिटहरू। तैपनि गाडी चाहिँ चलिसक्यो है त। यतातिर चाहिँ परिवार छ। यो चाहिँ केलाङ एरिया हो साथीहरू। ठ्याक्क हामी चाहिँ आज छुट्टीको दिन पैसा हाल्नको लागि केलाङतिर आएका थियौँ। अब भने हामी केलाङ छोडेर आफ्नो गन्तव्य कापरतिर जाँदैछौँ। यहाँतिर देख्न सक्नुहुन्छ एकदम हरियाली पार्क बनाएको छ, छुट्टीको समयमा यताउता घुम्नको लागि बस्नको लागि विदेशी एवं लोकल कामदार लगायत यहाँ बजार घुम्न आउने, बजार पसल आउने मान्छेहरू बस्नको लागि यसरी पार्किङ बनाएको छ, हरियाली पार्किङ। र यो चाहिँ मलेसियाको ठुलो सुपर मार्केटभित्र पर्दछ। यो चाहिँ मेडिन। र अहिले चाहिँ हामी सिङ्गलमा छौँ। यसरी सिङ्गल मान्छे हिँड्नको लागि सिङ्गल, सबै खाले सिङ्गल हुन्छ है साथीहरू यहाँ विदेशतिर चाहिँ। र यो माथितिरको चाहिँ ट्रेन स्टेसन हो है साथीहरू, बन्दैछ। यो माथिबाट चाहिँ ट्रेन चल्छ, तर अझसम्म सुचारू भएको छैन। यो चाहिँ ट्रेन स्टेसन जाने बाटो हो। यहाँ माथि चाहिँ बन्दैछ, अझ बनेको छैन। यहाँनिर चाहिँ सुन्तला छ, किनकि अब चाइनिज न्यु इयर सुरु हुँदैछ र चाइनिज न्यु इयरमा चाहिँ सुन्तलाको एकदम भ्यालु हुने गर्दछ, त्यही भएर सुन्तला प्याकिङ गर्दैछ।